1 करोड 80 लाख रुपियाँ र मैले त्यो पछाल्लो ताल 80 लाख रुपियाँ हालेर बनाएको घर र मलाई चलिसकेर मजाले हराभरा चलेको खाने प्रपञ्च रटेर मलाई लुटिएको हो। मलाई यो एकदम जानाजानदेखि एउटा महिलालाई एकदम लुटिएको हो। दुई बच्चा म सहित एकदम असुरक्षित छु। मलाई कुनै बेला जे पनि हुनसक्छ र मैले यति बिन्ती गर्छु कि राज्यका सरकारले मानव अधिकार कर्मी, महिला अधिकार कर्मीहरू र मेरा साथी प्रेमीहरूले मलाई हेल्प सहयोग गरिदिनु होला, मलाई सुरक्षाको ऊ गरिदिनु होला, प्रत्याभूति दिनु होला। आफ्नो सञ्चालक समितिको सदस्य उही हस्ताक्षर गरेर मलाई दिने, उही चार्टर एकाउन्टेन्ट, उसैको जग्गा, यो माफिया होइन यो, यसलाई के भन्छ त नि? हराभरा बनाएर त्यहाँ अरू पैसा थापेर कन्स्ट्रक्सनहरू गरेर राम्रो मेहनत गरेर चल्न थालेपछि चाहिँ ब्याङ्कमा राख्नुभएछ। त्यो मेरो लिज लिएको अवधि, एग्रिमेन्ट अवधिभित्रै।
नमस्कार, तपाईँ हामीलाई विभिन्न मिडियाबाट हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा हुनुहुन्छ पद्मा सङ्ग्रौला। पद्मा सङ्ग्रौला पछिल्लो समय एकदमै पीडित हुनुहुन्छ। उहाँसँग हामीले के पीडामा पर्नु भएको छ, उहाँलाई कसरी चाहिँ उहाँलाई फसाइयो भन्ने विषयमा हामी कुराकानी गर्न चाहन्छौँ। पद्माजी, हामीलाई स्वागत छ। तपाईँ सुरुमा भनिदिनुहोस् न, तपाईँको जानकारी गराइदिनुहोस् न हाम्रो दर्शकलाई।
म यो च्यानल हेरेर बसिरहनुभएका सबै न्यायप्रेमी साथीभाइहरूलाई नमस्कार। अनि राष्ट्रका चौथो अङ्ग मानिने र मलाई न्याय दिलाउन र मलाई यो स्थानमा ल्याएर दौडा घुमेर हिँड्न सक्षम गराउने न्याय चौथो देशका चौथो अङ्ग सञ्चारकर्मीहरूलाई पनि मेरो नमस्कार। सर्वप्रथम त मैले यो जग्गा भाडामा लिएँ। भाडामा लिएर 70-80 लाख रुपियाँ खर्च गरेर कन्स्ट्रक्सनहरू र अरू होटल रेस्टुरेन्ट चलाउने मनसायले चाहिँ इन्भेस्ट गरेँ। इन्भेस्ट गरेर उसले मलाई दिएको एग्रिमेन्टभन्दा अगाडि नै उसले मलाई जालसाज गरेर कृत्य कम्पनी खडा गरेर, जस्तो कि मुस्ताङ मल्टिपर्पोज कम्पनी कृत्य हो त्यो, अहिले छैन, काहीँ पनि छैन त्यो। त्यस्तो कम्पनी खडा गरेर उसले चाहिँ मलाई लिजमा दिएको सम्पत्ति चाहिँ ब्याङ्कमा राख्नुभएछ। ब्याङ्कमा राखेर आफू चाहिँ सावा ब्याज नतिरेपछि ब्याङ्कले चाहिँ लिलाम निकाल्यो।
ओके, तपाईँले चाहिँ यो लिजमा चाहिँ तपाईँले चाहिँ भाडामा लिएर होटल सञ्चालन गर्नुभएको थियो होइन, 5 वर्षको लागि भनेर कागज प्रक्रिया भएको थियो, यो चाहिँ कहिले थियो?
हजुर, मेरो 2064 64मा थियो।
हजुर, 64। अनि त्यो ब्याङ्कमा चाहिँ कहिले पछि उ गर्नुभयो?
हजुर, 3 वर्ष पछाडि, मेरो 5 वर्षको एग्रिमेन्ट थियो। 5 वर्ष पछाडि फेरि प्रत्येक 5 वर्षमा रिन्यू गरिने, 10% बढाउने। तर तपाईँ 20औँ वर्ष चलाउनु, नत्र भने त 60-70 लाख त लगानी गरेर 5 वर्ष त उठ्दैन। अनि तपाईँ चाहिँ 5-5 वर्षमा अर्को दोस्रो एग्रिमेन्ट गराइदिन्छु, अनि 20औँ वर्षसम्म जानुपर्छ, तर 10%ले 5-5 वर्षमा 10%ले बढाउने भनेर त्यही शर्तमा मैले लिएँ। मौखिक शर्त हो, तर एग्रिमेन्ट चाहिँ 5 वर्षको थियो।
बिचमा तपाईँले ब्याङ्कले लिजमा लियो भन्नुभयो, बिचमा चाहिँ के भयो?
ब्याङ्कले होइन, ब्याङ्कले मैले लिजमा लिएँ। प्रसन्न राज पाण्डे र सुदर्शन राज पाण्डेको घर मैले लिजमा लिएँ। लिजमा लिइसकेर होटल र रेस्टुरेन्ट चलाउनुको लागि त्यसमा मैले चाहिँ लिजमा लिएपछि अब 5 वर्ष धेरै वर्षको गरिदिनु भने 5-5 वर्षमा बढाएर 20 वर्ष चलाउनु भनेर 5 वर्षको मात्रै गरिदिनु भयो। तर ठिकै छ, म बढाइदिनुहुन्छ भने अब एउटा नेपालीको नाताले विश्वास गरेर बढ्छ भनेपछि त त्यहाँ इन्भेस्ट गरेपछि त्यस्तो दिन त्यस्तो मन होला जस्तो त लागेन। अनि
के त्यो 5 वर्षभन्दा धेरै भइदिए भए तपाईँलाई यो हुन्थेन?
हुन्थेन होला सायद। म अब उसको चिटिङ गर्ने भएर मलाई यो भएको रहेछ, नत्र भने प्रत्येक घरधनीले चाहिँ 10-10 वर्षको दिनुहुन्छ, 10-10 वर्षको एग्रिमेन्ट 20औँ वर्षको दिनुहुन्छ होइन। तर मलाई चाहिँ 5 वर्षको 5-5 वर्षमा बढाउने भनेर 5 वर्षको दिनुभयो। त्यसमा के छ भने इम्पोर्टेन्ट, 5 वर्ष नपुग्दै उहाँले चाहिँ मलाई त्यत्रो लगानी गर्न लगाएर अनि 3 वर्षसम्म एकदम गेस्ट आउने थालेर मैले एकदम घराभरा बनाएर त्यहाँ अरू पैसा थापेर कन्स्ट्रक्सनहरू गरेर राम्रो मेहनत गरेर चल्न थालेपछि चाहिँ ब्याङ्कमा राख्नुभएछ। त्यो मेरो लिज लिएको अवधि, एग्रिमेन्ट अवधिभित्रै।
के तपाईँलाई निकाल्ने भन्ने योजना थियो कि त्यहाँबाट अथवा निकाल्ने योजना?
त्यस्तै बुझिन्छ नि त यहाँ होइन भन्नाले अब उसले लोन लिनुभएछ मेरो, मलाई लिजमा दिएर लोन लिनुभयो, लोन तिर्नु भएन टाइममा, सावा ब्याज तिर्नु भएन। नतिरेपछि मैले बिजनेस गरिरहेको ठाउँमा ब्याङ्क आएर मलाई छोड भन्यो। छोड भनेपछि मैले घरबेटीलाई सोधेँ, मलाई त 5 वर्षको एग्रिमेन्ट गरेर दिनुभएको, यहाँ त मलाई त घर निस्की भनेर मलाई नोटिस टाँस्यो भन्दाखेरि ऋण खाने बेपत्ता छ, सक्नुहुन्छ भने लिनुहोस् भन्यो मलाई
भनेको प्रसन्नराज पाण्डेले भन्नुभएको थियो कुरा।
सुदर्शन राज पाण्डेले।
अनि त्यो ब्याङ्कमा लोन लिएको चाहिँ कसले लिएको रहेछ?
प्रसन्न राज पाण्डे लोन लिने प्रसन्न राज पाण्डेले, अनि उहाँको दाइ सुदर्शन राज पाण्डे। मैले भाडा चाहिँ सुदर्शन राज पाण्डेलाई बुझाउँथेँ, प्रसन्न राज पाण्डेलाई म भेट्दिनँ थिएँ। घर चाहिँ अनि प्रसन्न राज पाण्डेको। अनि भाइ ऋण खाएर बेपत्ता छ, सक्नुहुन्छ भने उकास्नुहोस् भन्यो। मैले अब बुझिनँ पहिला, त्यसपछि मैले आफन्त मान्छेहरू गुहारेँ, अब मैले पहिल्यै त्यहाँ मेरो प्रपर्टी फसिसकेको छ, अब लिन पनि मिल्छ अरे भनेर उहाँको सल्लाह अनुसार मैले लिएँ। जबकि उसले ऋण लिँदा चाहिँ एउटा काल्पनिक कम्पनी खडा गर्नुभएको छ जो अहिले छैन, कहिल्यै भएन, त्यो नाममा मात्रै राखियो त्यो। त्यसपछि मलाई फसाउने हिसाबले हो। त्यसपछि ऋण तिर्नु भएन, ऋण लिनुभयो, एउटा काल्पनिक संस्था खडा गर्नुभयो, त्यही संस्थाकै सेयर होल्डर पनि आफै।
त्यस पछाडि त्यो जग्गा चाहिँ तपाईँले किन्नुभयो, कति लगानी लगाएर किन्नुभयो?
हजुर, त्यो मैले त्यो जग्गा चाहिँ 1 करोड 70 लाखमा, अनि 10 लाख चाहिँ त्यो पास खर्च र ओहोर तर मालपोतहरू गरेर 1 करोड 80 लाख भनौँ न, त्यति खर्च भयो। अनि 80 लाख जति मेरो एक्स्ट्रा त्यहाँ अर्को 8-9 कोठा 10 कोठाको घर बनाएको छु मैले, अर्को कोठाहरू थपेको छु मैले त्यहाँ, सानो घर थियो, त्यसलाई मैले रिसेप्सनहरू, लबीहरू, रेस्टुरेन्टहरू गरेर 9-10 कोठा अर्को थपेको छु मेरो।
त्यस पछाडि चाहिँ के भयो? तपाईँले घर भाडामा डाइरेक्ट किनिसक्नु भयो तपाईँले त्यो किनिसके पछाडि चाहिँ के भयो?
हजुर, उसले लोन खायो, उसले ऋण खायो, तिरेन। अनि टेन्डर आह्वान गर्यो, टेन्डरमा सूचना दियो, उसलाई सूचना दियो, सबभन्दा पहिला त सूचना दियो।
हजुर,
सूचना यहाँनिर पत्र पत्रिकाको सूचना पनि छ। त्यस पछाडि उसको 3 पुस्ते पनि निक्लेको छ होइन। अनि त्यस पछाडि अरू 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 अर्को अरू पत्र पत्रिका पनि निस्केको छ। त्यस पछाडि यहाँनिर 35 दिने, 7 दिने र 15 दिने सूचना पनि छ। तीन पेज छ, 35 दिने, 7 दिने, 15 दिने सूचना पनि छ।
भनेपछि तपाईँले किन्नुभयो, त्यस पछाडि चाहिँ के भयो?
मैले किनेँ, त्यो सबै प्रक्रिया पुर्याएर उसले ऋण तिर्न सकेन, मेरो प्रपर्टी त्यहाँ फसेको छ लिनुहोस् भनेको भएर मैले त्यहाँ त्यो किनेपछि उसले मुद्दा गयो नि त। मैले ब्याङ्कसँग जालसाजी गरेँ भनेर मुद्दा हाल्यो मलाई। मुद्दा हालेपछि मलाई जालसाजी, मलाई मुद्दा हाल्यो। मुद्दा हालेपछि सर्वोच्च पुनः जिल्ला अदालतले मलाई हराइदियो। किनभने जिल्ला अदालतमा उहाँहरूको सुदर्शन राज पाण्डे र कल्याण श्रेष्ठको भाइ क्लास फ्रेन्ड घर आउन जानेहरू, उनीहरूको एक आपसमा घर आइ जाइ गरिन्थ्यो। हो, त्यो मोहरा बनाएर मलाई हराइयो जिल्ला अदालतमा।
अनि त्यस पछाडि चाहिँ तपाईँ अन्य अदालतमा जानुभयो, सर्वोच्च अदालतमा?
म पुनरावेदन गएँ। पुनरावेदन पनि कल्याण श्रेष्ठको आफ्नै मान्छेको बेन्चमा राखियो फेरि तिलप्रसाद,
तपाईँले चाहिँ कसरी भन्न सक्नुहुन्छ कि त्यो आफ्नो आफन्त त्यो अदालतको ठुलो मान्छे भएर चाहिँ मलाई हराइयो भनेर चाहिँ?
किनभने अब उहाँहरूको फ्यामिली हो नि त, बुझ्न सकिन्छ नि त। अनि सुदर्शन राज, हजुर होइन, प्रमाणै हुनसक्छ नि त, होइन उहाँहरू हो नि त, हो नि त।
बुझेकै आधारमा आरोप लगाउन त पाइँदैन होला नि,
उहाँ श्री कल्याण श्रेष्ठ, तिलप्रसाद श्रेष्ठ र मुरारी बाबु श्रेष्ठ त आफन्त हो नि त तिनीहरू।
आफन्त त हो, तर ती के प्रमाण चाहिँ पुगेन भनेर भन्नुभयो तपाईँलाई हराइदिँदाखेरि
मलाई जालसाज भनेर हाल्यो, मैले जालसाज गरेँ भनेर प्रिमियम फाइनेन्ससँग मिलेर जालसाज गरेर भनेर हाल्यो, तर मलाई जालसाज ठहराएन। जालसाज नठहराएपछि सूचना दिएन। किन ऋण खाने अनि सूचना थाहा नपाउने? ऋण खाएर मैले ऋण खाएको छु, ब्याङ्कमा लेप्चे लाएर दिएको छु, उसको श्रीमतीको पनि यहाँनिर साइन छ, किनभने उसको, हजुर उसको श्रीमतीको पनि यहाँ साइन छ।
ब्याङ्कमा त्यो लोन लिँदाखेरि?
मेरो श्रीमानले तिर्न सक्नु भएन भने म त्यसमा केही पनि बोल्ने छैन, लिलामी गर्दा हुन्छ भनेर उसको श्रीमतीले पनि साइन गरेको छ यहाँ। अनि घर परिवारले ऋण लोन लिने, खाने अनि तिर्नुपर्छ भन्ने थाहा हुँदैन। होइन, यस्तै ऋण यस्तै यस्तै हो भने भाइ ब्याङ्कमा राख्ने अनि अर्कालाई लिलामी गराउने
त्यस पछाडि पनि तपाईँले हाम्रो अफलाइन कुराकानीमा भन्नुभएको थियो, फेरि तपाईँले हराइएर फेरि पनि उहाँकै नाममा भयो त्यो सम्पत्ति?
त्यो भयो नि। उहाँ दुई तह हारेँ मैले, जिल्ला र पुनरावेदनको सेटिङले मैले हारेँ।
हजुर, हारिसके पछाडि प्रसन्नराज पाण्डेको हजुर
पुनरावेदन दाईलाई दिनुभयो जग्गा, आफ्नो भाइबाट दाईलाई दिनुभयो, दाईले आफ्नो नाममा लिएर फेरि अर्को ब्याङ्कमा लोन लिइसक्नु भएको छ अहिले
अहिले त्यो लोन चलिरहेछ
चलिरह। म बसेको घर, मैले चलाइरहेको होटल छ नि, त्यो घर चाहिँ प्रसन्न राज पाण्डेले सुदर्शन राज पाण्डेलाई दिनुभयो। सुदर्शन राज पाण्डेले कुनै एउटा कुनै नियम कानुनै पुरा नगरिकन कुनै त्यो जुन वित्तीय संस्थाबाट हुनुपर्ने निरीक्षणहरू हुन्छ नि, म बसिरहेको घरमा कोही नआई बाहिर आफ्नै पावरको भरमा उहाँ सिटिजनको सञ्चालक समिति चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ सुदर्शन राज पाण्डे।
भनेको प्रसन्नराज पाण्डेको, सुदर्शन राज पाण्डे।
मेरो जुन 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 ब्याङ्कमा मेरो मुद्दा छ नि अहिले, जुन ब्याङ्कले मेरो मुद्दा हेर्छ नि, उहाँ चाहिँ सिटिजन, त्यो चाहिँ सिटिजन ब्याङ्कको उहाँ मेरो विपक्षी सुदर्शन राज पाण्डे चाहिँ सिटिजनको प्रबन्धक नै चार्टर एकाउन्टेन्ट हुनुहुन्छ। अनि त्यहाँबाट मलाई आशा, त्यहाँ मलाई न्याय मिल्छ, अब त्यो ब्याङ्कले मलाई हेल्प गर्छ। अब उसैले बिकायो मलाई,
तपाईँ चाहिँ पुनरावेदन अदालतमा गएपछि चाहिँ के भनेर हराइयो?
त्यही पहिलाकोलाई सदर गरिदियो, सूचना नदिएको। मैले फैसला छैन, सूचना नदिएको होइन।
भनेपछि अरू केही पनि फैसला भएन कि?
उसलाई खाएपछि सूचना हुँदैन, उसले ऋण लिन जानेपछि के बच्चा हो
भनेपछि तपाईँले प्रसन्नराज पाण्डेलाई त्यो जग्गा किन्दैछु भनेर तपाईँले जुन सूचना दिनु भएन भनेर भन्नुभयो,
होइन? ब्याङ्कले, मैले त म होइन नि त त्यहाँ त ब्याङ्कबाट लिएको हो नि त मैले, त्यो सबै प्रक्रिया पुऱ्याएर प्रसन्न राज पाण्डे र ब्याङ्कको पो कुरा त।
त्यो त पत्र पत्रिकामा थुप्रै छ नि, मान्छे हराएपछि त अनि केबाट त्यो चाहिँ मानिँदैन रहेछ।
त्यही त भन्दैछु, उसले त ब्याङ्क र ब्याङ्कले लोन दियो प्रसन्न राज पाण्डेलाई, तर ब्याङ्कले प्रसन्न राज पाण्डेसँग उनीहरूको सम्बन्ध दुईजनाको हो। ब्याङ्क मेरो र ब्याङ्कले त मलाई मात्रै त किनायो, मेरो प्रसन्न राजसँग त कुनै सम्बन्ध भएन नि त त्यहाँ। मैले त ब्याङ्कको प्रपर्टी किनेँ नि त। प्रसन्न राजले लोन तिरेन, ब्याङ्कले आफ्नो नाममा सकार्यो त्यो घर जग्गा। त्यसपछि मैले ब्याङ्कबाट पो किनेको हो त नि त्यो जग्गा त। उसले त ब्याङ्कलाई हो नि समात्नु पर्ने त। अहिले ब्याङ्कले ब्याङ्क र तर ब्याङ्कै उयो हो नि त फेरि अहिले चाहिँ यति प्रश्नै भइरहेछ त नि।
फेरि सर्वोच्च अदालतमा पनि जान सक्नुहुन्छ, के भयो सर्वोच्च अदालत?
होइन, सर्वोच्च मैले पुनरावेदनमै मैले थाहा पाएँ कि यिनीहरू चारतिरबाट चेपेर होइन मलाई हराउन लागेछ भनेर मेरो कानुनी सल्लाहकारहरूले मलाई बताउनु भयो, तपाईँलाई यहाँ न्यायको घाँटी निमोठ्यो, तपाईँको यहाँ जिल्लामै नहार्ने केस हारियो, माथि पनि त्यसरी दबाब र प्रेसर पारिराखेको छ होइन। अनि त्यसपछि मैले उहाँले मलाई के सल्लाह दिनुभयो भने ब्याङ्किङ इजलासमा पार्नुहोस्, यहाँको न्यायाधीश त्यहाँ हुँदैन, ब्याङ्किङ इजलास ब्याङ्कको कारोबार हेर्ने अर्कै हुन्छ त्यहाँनिर इजलास, त्यसमा पार्नुहोस्, यहाँको न्यायाधीशले तपाईँलाई घाँटी चेप्नुभयो भन्नुभयो। त्यसपछि मैले निवेदन हालेँ, मलाई ब्याङ्किङ, मेरो ब्याङ्किङ सम्बन्धी कारोबार हो, मलाई ब्याङ्किङ इजलासमा हालिपाउँ भनेर दिनु भएन मलाई, यहीँ सिद्ध्याउने, लम्ब्याउने होइन, छिट्टै सिद्ध्याउने भन्नुभयो। म त लम्ब्याउने होइन कि मलाई त न्याय पाउनु थियो नि, लम्ब्याउनु हो भने त 40 वर्ष 20 वर्ष फुलेको केसहरू पनि त छ नि, मेरै चाहिँ सिद्ध्याइहाल्नुपर्छ, त्यहाँ कसरी मिलोमतो भएन त्यहाँ। त्यस पछाडि मलाई अब यहाँ पनि दिएन, फालियो, मलाई दिएन। त्यसपछि मेरो कानुनी सल्लाहकारहरूले अब 17 नम्बर बेन्च भनेको चाहिँ सर्वोच्च रहेछ, सर्वोच्चमा चाहिँ मलाई ब्याङ्किङ इजलासमा पारिपाउँ भनेर दिएँ मैले। त्यसपछि ब्याङ्किङ इजलासमा पनि कल्याण श्रेष्ठले आफ्नो हातमा बेन्चमा ऊ राख्नुभयो, मेरो फाइल राख्नुभयो र फालिदिनु भयो, हुँदैन यहीँ सिद्ध्याउने, छोट्याउने, लम्ब्याउनु हुँदैन, छोट्याउने भन्नुभयो मलाई होइन। त्यस पछाडि मलाई मुद्दा हराइयो। अब मलाई कहीँ पनि लान, मैले सोचेको ठाउँमा त त्यहाँ न्याय पाइनँ भनेर जुन ठाउँमा न्याय पाउँछु र मेरो अधिकारको कुरो हो कि ब्याङ्किङ इजलासमा ब्याङ्किङ कारोबार सम्बन्धी ब्याङ्किङ इजलासमा पारिपाउँ भन्नु मेरो अधिकारको कुरो हो नि। म हो नि पीडित त, म अपिल गएको हो नि, मलाई यहाँ पारिपाउँ, मलाई यहाँ न्याय दिन्छ भन्दा मलाई अधिकार छैन मैले भन्नलाई, मलाई दुईतिरै दिनु भएन, किनभने उहाँहरू दबाब र प्रेसरमा र सेटिङमा चाहिँ मेरो छिटै फैसला गर्न चाहनुहुन्थ्यो। अनि त्यसमा भाइ मलाई फैसला गर्नुभयो तर बोल्नु भएन मेरो फैसलाको बारेमा, मेरो पैसा बोलिदिनु भएन। ऋणीले घर पायो, मैले ब्याङ्कलाई ऋण तिरेँ, अब मेरो पैसा खै, मेरो पैसा कसले दिन्छ अब त्यहाँ? त्यो भित्रदेखिको सेटिङ र चाल होइन मलाई त्यो रोडमा पुर्याउने।
तपाईँलाई त विभिन्न बिचबिचमा टर्चर पनि आयो भनेर भन्नुभएको छ।
टर्चर आयो नि अब अहिले यो मिडियामा आएदेखि त अब त्यत्रो करोडौँ 2-4 लाख खाँदा त मान्छेलाई मार्छन् भने अहिले त करोडौँको प्रपर्टीको र उनीहरूको बाहिर ल्याइदिएँ नि त मैले। अनि अब मलाई टर्चर त आइहाल्छ।
कस्तो खालको टर्चरहरू आएको छ?
टर्चर आयो कि त्यो दिन चाहिँ म थिएन, मैले धेरैपल्ट भनिसकेँ, त्यो दिन म थिएन, मेरो स्टाफहरू हुनुहुन्थ्यो, मलाई सोध्यो अरे, अनि हुनुहुन्न भनेपछि उनीहरूले मलाई फोन गर्यो, मेरो स्टाफले, कोही यस्तो सोचेन, उनीहरूले फोन गरेपछि कोही मान्छे भेट्न आउनुपर्छ, अब छैन भन न त, म नभएको बेलामा अर्को दिन आउनु भन न त भने मैले। उनीहरूले हुनुहुन्न आन्टी, अर्को दिन आउने अरे भनेपछि एकछिन यताउता हेरेर जाऊँ अर्को दिन चखाउला भनेर गयो। त्यसपछि मात्रै
त्यो बेला को आएको थियो त्यहाँनिर? प्रहरी आएको थियो, गुन्डा आएको थियो, को आएको थियो?
मान्छे केटा दुईवटा केटा मान्छे आउनुभएको थियो।
तर त प्रहरीले पनि लग्यो, हनुमान ढोका पनि जानु पर्यो भनेर भन्नुभएको छ।
ए त्यो त मैले अनि त्यो दुई तह हारेपछि त घर खाली गरिदिएँ भनेर पैसा दिनु पनि छैन, पैसा दियो भनेर न्यायाधीशले बोल्नु पनि छैन, अनि मलाई घर खाली गरिदिनु अरे मैले भनेर लग्यो थुन्नालाई, 24 घन्टा राख्यो मलाई।
भनेपछि तपाईँको मुद्दा फैसला गर्ने न्यायाधीशहरू को को हुनुहुन्छ तपाईँलाई थाहा छ?
थाहा छ नि, मुरारी बाबु श्रेष्ठ, कल्याण श्रेष्ठ,
जिल्ला अदालत र त्यो पुनर्वेदनमा अहिलेको के छ अवस्था सर्वोच्चमा त?
पुनरावेदन अदालतको। अहिले सर्वोच्चमा बिचरा दिन्छ, तर पनि त्यस्तै आश मारेर दुईवटा हारिसक्यो, अनि त्यस्तै दबाब र प्रेसर दिएर मलाई अब तपाईँहरूको खबरदारी चाहिन्छ, न्याय त पाउँछु होला तर खबरदारी नदिई जित्छु भनेर नलागेरै हो मलाई। पहिला दुईवटा हारिसक्यो त हार्ने केस हो मेरो यो, कि अब बोलिदिनु पर्दैन। ब्याङ्कले गरेको ब्याङ्कको कारोबारमा मलाई कसरी मुछिन्छ? ब्याङ्कमा कसैले आफ्नो उ गर्न सक्छ? किनभने उही जुन मेरै घर धनी ब्याङ्किङ संस्थाकै चार्टर एकाउन्टेन्ट, उसको जग्गा मैले मिलोमतोमा लिन सक्छु?
त्यो तरिकाले मलाई केस हाल्न मिल्छ? होइन, उही चाहिँ ब्याङ्किङ सब बोक्सी पनि उही, रोडिनी पनि उही, उही ब्याङ्क ऋण खाने पनि उही, ब्याङ्कमा ऋण नतिर्ने पनि उही, अनि घर गयो भनेर हराउने पनि उही। मलाई त्यस्तो पनि मिल्छ त? मलाई पनि दिलाइदिनुहोस् न त्यस्तो खालको ऋण, खाँदै नतिर्दै भाग्दै अनि अर्काले लिँदै फेरि फिर्ता दिँदै मलाई पनि दिलाइदिनुहोस् न त्यस्तो ऋण। कति जनतालाई चाहिएको छ त्यस्तो ऋण।
भनेपछि तपाईँले हिजो 70 लाख लगानी गर्दै गर्दा जति बेला तपाईँको चाहिँ ब्याङ्कले लिलामी गर्न आउनु त्यति बेला कुनै कदम चाल्नु पर्थ्यो नि, किन चाहिँ 1,70,000 के अरे 1,70,000 फेरि तपाईँले निकालेर ब्याङ्कमा त्यहाँ पुलिसलाई उजुरी गर्न सक्नुहुन्थ्यो, तपाईँ अदालत जान सक्नुहुन्थ्यो, केही गर्न
कस्तो कदम हुन्छ त्यहाँ चाल्नुपर्ने? होइन, ब्याङ्कले लिलामी गर्ने प्रक्रियामा त पुलिसले के गर्नुहुन्छ त्यहाँ आएर? त्यो त उसले ऋण खानु हो, मलाई त निस्किनु पर्ने त, तर मलाई अप्सन दियो नि त्यही ब्याङ्क, त्यही ऋणी मान्छे हुनुहुन्छ नि जुन सिए, उहाँले किन्नुहोस् भन्नुभयो नि त मलाई। अनि उहाँले खाने नतिरेर उनीहरूले ऋण नतिरिसकेपछि त्यो त स्वतःमा मैले ऋण खाएँ भने मेरो घर लिलाममा जाँदैन र?
उनीहरूको विरुद्धमा मैले चाहिँ तपाईँसँग कागजपत्र थियो होइन, अहिले पनि छ होला तपाईँसँग, त्यो चाहिँ सम्झौता गरेर 5 वर्ष सम्झौता गरेर
हजुर हो, त्यो सम्झौता के भयो भने उनीहरूको चाल के रहेछ भने क्लियर हो, अहिले मलाई याद आयो। के भयो भने त्यो सम्झौता गरेको थिएँ 5 वर्षको, तर मैले भाडा तिर्दाखेरि साइन गराउँथेँ होइन, प्रत्येक महिनाको साइन गराउँथेँ। बिचमा उनीहरूको यो चलखेल गर्ने चाल आएछ दिमागमा होइन, तर म पेपर लिएर भाडाको साइन गर्न लाग्दाखेरि हामी त परिवारको मान्छे के यस्तो गरिराखेको भनेर साइन गर्नै छोड्नुभयो मलाई त होइन। एउटा आइमी मान्छे, तिमी त बहिनी हो, घर परिवारको जस्तो मान्छे, घर बनाउन चलाउन दिएको छौ, के साइन गर्ने भनेर मलाई चाहिँ ऊ तल्लो पारेर ए होला भनेर विश्वास गरेर मैले साइन नगरी पैसा दिँदै आएँ। पछि मलाई त के भन्यो भने यसले त भाडै दिएन भनेर भन्छु भन्छ। अब त्यस्तो एकदम नियोजित तरिकाले साइन गर्न जाँदाखेरि साइन गरेन, अनि मैले अब पछि चाहिँ यसले मलाई भाडा तिरेन भनेर त्यसो भन्छु भन्छ। अब त्यो नियोजित तरिकाले होइन त,
भनेपछि तपाईँलाई पहिल्यैदेखि शङ्का थिएछ नि त त्यति बेला तपाईँले
शङ्का थिएन अहिले पो आएर मलाई त त्यति बेला त विश्वास गरेर पो मैले साइन गराइन त नि। भाडा तिर्न जाँदाखेरि
त्यो त तपाईँ कमजोरी हो नि।
कसरी कमजोरी हुन्छ मेरो? एउटा विश्वास भनेर विश्वासमा चलिँदैन र हामी हरेक कुरा एउटा आइमै मान्छेले एउटा बिजनेस गरिरहेको ठाउँमा 100% करेक्ट हुन कोही सक्छ त दिमागमा? किनभने विश्वासमा पनि त धेरै कुरो चलिन्छ नि। परिवार जस्तो भएर परिवार जस्तो घर भाडामा लिएर बसिसकेपछि अनि भाडा पर्दैन हामी गर्दैनौँ भनेर अहिलेसम्म त्यस्तो खास यस्तो केस त आएको छैन, यस्तो भोगेको त थिएन नि हामीले, नपरी त थाहा हुँदैन नि त। हामी पैसा तिर्न जाँदाखेरि पर्दैन, के गरिरह हामी चिनेको छैन र यहाँ के अरे तिमीलाई भाडामा दिएको छ यस्तो के गरिरहने भन्दा मलाई कसरी शङ्का हुन्छ यिनीहरूले मलाई चिट गर्छ भनेर परेर पो थाहा हुन्छ। अब नेक्स्ट टाइम त गर्दिनँ नि त। अब त्यस्तो त अब कसैलाई पनि पहिला त थाहा हुँदैन नि।
अब तपाईँहरूले अझ ऊ पनि भनिरहनु भएको छ के अरे काठमाडौँको माफियाहरू हुन् उनीहरू भनेर पनि के हामीले कुराकानी सुनेको।
हो, यिनीहरूको अझै त्यो त मलाई सुनेको मात्रै छ, हेर्ने काम त निकायको हो नि त। अरू अरू गुठी गुठीको पनि छ, उनीहरू गुठी गुठीको पनि लिएको छ। यिनीहरू मेरै केसमा पनि माफिया होइनन् र ब्याङ्क र ब्याङ्कमै ऊ पनि ब्याङ्करै, उही आफ्नो सञ्चालक समितिको सदस्य, उही हस्ताक्षर गरेर मलाई दिने, उही चार्टर एकाउन्टेन्ट, उसैको जग्गा, यो माफिया होइन यो, यसलाई के भन्छ त नि?
अब चाहिँ तपाईँ कसरी अगाडि बढ्ने योजना गर्नुहुन्छ?
अब मेरो मुद्दा सर्वोच्चमा विचाराधीन छ। अब मलाई आशा छ न्याय पाउँछु, पाइनँ भने अब सास रहन्जेल त अब लड्नु पऱ्यो, मेरो प्रपर्टी त लिनु पऱ्यो, रोडमा गएर भोकै बसेर त हुँदैन। मैले
भनेपछि 1 करोड 80 लाखको माया मार्नुहुन्छ?
मार्न सक्दिनँ, लड्छु नि म, जस्तो कि तपाईँहरूको साथ पनि चाहिन्छ नि मलाई। अनि सामाजिक कार्यकर्ताहरू, मलाई संसारका चौथो अङ्ग मानिएका मिडियाकर्मीहरू, अनि मेरा देश विदेश रहनुभएका मलाई सपोर्ट गर्ने मेरा साथीभाइहरू, उहाँको साथ चाहन्छु नि म। यसरी अब म यसो यो मिल्छ त, नर्मल हो त, यसरी माया मारेर हिँड्नै पर्छ त। अब मैले केही छैन त, म कहाँ कुन कुन अदालत जाउँ त नि? पाकिस्तान इन्डिया कुन अदालत, मिडिया यसको अदालतले मलाई कि त मलाई भन्नु पऱ्यो कि तेरो फ्रड छ, तेरो गल्ती छैन त मेरो त। अनि मलाई त गल्ती देखाइदिएको छैन नि त त्यसले अदालतले, उसले सूचना दिएन त मेरो पैसा खै त नि? अब उसले सूचना नदिएर व्यक्तिलाई तपाईँलाई जग्गाको तपाईँले किन्नुभयो भने तपाईँले अब रोडमा जानु किन निकाल्ने त नि त्यो लिलामी? लिलामी भनेर बकाइदा टेन्डर निकालेर सरकारको स्वामित्व रहेको लाल पूर्जा दिने, अनि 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 पैसा खाएर अनि ब्याङ्कले पैसा लिने, घर ऋणीले लिने, नतिरेर पैसा नतिरेर दोस्रो थर्ड पर्सनले पैसा तिर्ने, अनि थर्ड पर्सन रोडमा पुर्याउने त हुन्छ त त्यस्तो? कि त मलाई भन्नु पऱ्यो नि तेरो गल्ती छ लिलामी लिनुहुन्न भनेर, कसैलाई यो लिलामीको प्रक्रिया बन्द गर्नु पऱ्यो नि त। अब जबकि मेरो केस हारिसकेपछि किन निलामी निकाल्ने, अब किन टेन्डर निकाल्ने त नि? अब निकाल्न मिल्छ त? यो गलत हो भने त किन निकाल्ने त नि?
भनेपछि तपाईँले अघि सङ्केत गर्दै हुनुहुन्थ्यो कि यो केसमा चाहिँ प्रधान न्यायाधीशसम्मको चाहिँ संलग्न छ भनेर के आधारमा?
पूर्व प्रधान न्यायाधीश, किनभने एउटै परिवार हुने र त्यो पूर्व प्रधान न्यायाधीशको भाइ र मेरो विपक्षीको घर आइजाइछ, उनलाई सजिलो भयो त्यस तरिकाले घर छिर्नलाई। तपाईँ पूर्व प्रधान न्यायाधीश हुनुहोस् र अनि म तपाईँको भाइ र अनि ऊ सुदर्शन राज पाण्डे, यति भएपछि म न्यायाधीशको घर पुग्न कति सजिलो भयो मलाई।
भनेपछि तत्कालीन पूर्व न्यायाधीश को हुनुहुन्थ्यो त्यति बेला?
कल्याण श्रेष्ठ।
कल्याण श्रेष्ठ। उहाँको ठाडो निर्देशनमा तपाईँले चाहिँ दुई तहमा मुद्दा चाहिँ हराइयो।
एकदम एकदम हजुर।
अब के चाहनुहुन्छ तपाईँ?
हेरियोस् न, चेक गरियोस्, सिसी फोन कल डिटेल हेरियोस् छ कि छैन, सिसिटिभी क्यामेरा घर गएको पनि हुनसक्छ होइन, त्यो हेरिन्छ नि, अनि थाहा हुन्छ नि त्यसबाट हेर्दाखेरि त।
हजुर। अब अन्त्यमा तपाईँको माग चाहिँ के हो अहिलेको स्थितिमा?
मेरो माग चाहिँ अब सर्वोच्चमा बिचरा दिन्छ, मलाई न्याय मिलोस्। यदि मलाई न्याय मिलेन भने हजुरहरूको साथ सहयोगको अपेक्षा गर्दछु र मलाई न्याय मिले पनि तिनीहरू अन्याय अत्याचारीलाई 8 वर्षसम्म दिएको मानसिक टर्चर र मेरो सम्पत्ति मैले मुद्दा लड्दा खर्च कहाँबाट ल्याउनु, मैले त्यो लागेको ऋण र तिनीहरूले भरपुर गरून् र तिनीहरूलाई कारबाही होस्।
तपाईँको चाहिँ नि तपाईँले लगाएको लगानी मात्रै नभएर उनीहरूलाई कारवाहीको लागि पनि तपाईँले अपेक्षा।
जी हजुर हजुर।
के कारवाही होस् भन्ने चाहनुहुन्छ?
किनभने अब कस्तो छ, ब्याङ्किङ कसुरको उसमा पर्छ नि, जेल जानुपर्छ नि तिनीहरूले। एउटा ब्याङ्क सम्बन्धी वित्तीय संस्था सम्बन्धी मान्छे, तीको चार्टर एकाउन्टेन्ट, अनि त्यसले सर्वसाधारणलाई छिराउने भाडामा दिएर अनि आफू लोन लिने, अनि लोन नतिर्ने, अनि किन भन्ने, अनि फेरि यसले जालसाज गरेर किनी भनेर न्यायाधीशको पहुँच आफ्नो हातमा लिएर अनि त्यो न्यायालय जाने, अनि मलाई हराउने, अनि अर्को तह हराउने, मेरो पैसाको र मेरो रक्षाको बारेमा नबोलिदिने, अनि उनीहरूलाई जिताएर अनि मलाई रोडमा निकाल्ने।
भनेपछि तपाईँको 1 करोड 80 लाख, 1 करोड 80 लाख मात्रै होइन, तपाईँको ज्यान पनि सुरक्षित छैन।
छैन, मेरो 1 करोड 80 लाख होइन कि 80 लाखको त अर्को बनाएको छु मैले त्यहाँ। अनि मैले त्यो 1 करोड 80 लाख लिँदाको ऋणको ब्याज कसले दिन्छ मलाई? यत्रो वर्ष लडेको बिना हातमा उसैले बेकाएको, उही ब्याङ्कर, उही सञ्चालक, उही ऋणी, अनि त्यत्रो वर्षको
के भन्छन् तपाईँलाई ऋण दिएकाहरू साथीहरूले, तपाईँका आफन्तहरूले के भन्नुहुन्छ?
अब तिर भन्नुहुन्छ, ताकेता गर्नुहुन्छ। त्यसो भएर त मलाई गाह्रो भइरहेछ भन्दैछु र त मैले यो कदम चाल्नु परेको कारण त्यही हो नि। ऋण दिनेहरूले त यसलाई गाह्रो पऱ्यो, मलाई नतिर त भन्दैन नि त होइन। मलाई गाह्रो भएर पो मलाई अदालतबाट पनि न्याय नपाउने र मैले तिर्नु पनि पर्नु नसक्ने भएकोले भएर यस्तो कारण गरेको मैले न्याय पाउनु पऱ्यो कि त मलाई मेरो अन्याय देखाइदिनु पऱ्यो, बन्द गर्नु पऱ्यो। यो लिलामी भन्ने कुरा छ नि, टेन्डर निकालेर ब्याङ्क भनेर नि ब्याङ्क संस्थाहरू बन्द गर्नु पऱ्यो नि यो लिलामी गर्नलाई। त्यसो त नलिनु मिल्थ्यो र यो कानुनी सम्मत थिएन भने किन विधि हो मलाई? त्यसरी सरकारी उसले पास गरेर दिन्छ। यो मेरो गल्ती थियो र मैले लिनु हुँदैन थियो भने किन दियो त नि मलाई? यो पहिला ब्याङ्कले लियो, यो त्यसपछि मलाई पास गर्यो। यो त कसैले झुटो गरेर दिन सक्छ त? यो किन दियो त नि? यो
भनेपछि तपाईँको माग अनुसार अहिले चाहिँ कारवाहीमा को कसलाई ल्याउनुपर्छ को दायरा, कारवाहीको दायरा?
जुनले मलाई अन्याय गर्नुभएको छ र जुनले मलाई न्याय दिनुभएको छैन र जुनले त्यो कृत्य बनाएर मलाई फसाउनु भएको छ घरमा र मलाई बाहिर निकालेर पुलिस प्रशासन पैसै नदिएर पुलिस प्रशासन ल्याएर बाहिर निकाल्ने धम्की दिनुभएको छ, निकालेर पुलिस उसमा लग्नु भएको छ उहाँहरूले।
हजुर।
ओडामा दिनुभयो, घर खाली गरी पाऊँ भनेर, पैसा दिनु पनि छैन, अनि घर खाली गरी पाऊँ भनेर ओडामा दिनुभयो। त्यसपछि ओडाले मेरो हेर्नुभयो, मेरो प्रमाणहरू सबै हेर्नुभयो, मेरो फैसला हेर्नुभयो, अनि ओडाले के भन्नुभयो भने यस्तो पनि फैसला हुन्छ होइन, ब्याङ्क वित्तीय संस्थामा ऋण लिने, ऋण नतिर्ने, लिलामी हुने, अनि फेरि उसैलाई फिर्ता दिने, अनि तिर्ने मान्छे रोडमा जाने, बाटोमा जाने, पैसा नतिरेर त्यस अब त्यो पैसा उसले खाने, यस्तो पनि न्यायालयले फैसला गरिदिन्छ। यो आइमीको पक्षमा खोइ बोलेको, उसको पैसाको संरक्षण खोइ, उसको धितोको सुरक्षण खोइ भनेर मलाई भन्नुभएको। ओडामा मलाई जानु पर्दैन, म तपाईँलाई स्वीकृति दिन्न यहाँ जान भनेपछि पुलिसमा गयो अनि मलाई निकाल्न, ताकेता गर्नलाई। किनभने तपाईँ त एउटा महिला उद्यमी काम होटल सञ्चालन गरेर बसेको, तपाईँलाई इन्करेज गर्नुपर्ने ठाउँमा तपाईँलाई यस्तो हतोत्साहित गरेर तपाईँको प्रपर्टी खाने प्रपञ्च रचेको प्रश्न देखिन्छ र न्यायालयले तपाईँलाई साथ नदिएको प्रश्न देखिन्छ। न्यायालयले तपाईँलाई चाहिँ तपाईँले क्षतिपूर्ति सहित ब्याङ्कले गरेको गल्ती मैले किन भोगेर मैले पैसा खुवाएर निक्लिनु पर्ने, तिनीहरूले मेरो पैसा खानुपर्ने, किनभने त्यही हो नि त ब्याङ्क त। त्यही सेम जुन ब्याङ्कमा उसले पैसा लियो त्यो ब्याङ्कको सिए छ ऊ होइन, त्यो ब्याङ्किङ उसको खिलाफमा हो, त्यो ब्याङ्किङ कसुरमा पर्छ, त्यो किन हेरिँदैन त्यहाँ?
भनेपछि अहिले तपाईँले विभिन्न खालका कदमहरू चाल्नुभयो, त्यसपछि अहिलेको परिस्थितिमा तपाईँलाई कुनै त्यस्तो धम्की, ज्यानको डर त्यस्तो केही छ कि छैन?
त्यही त अस्ति एक दिन आएको थियो,
के भन्नुभयो त्यति बेला?
त्यही त म थिएन, अघि भने नि मैले म थिएन, मेरो स्टाफलाई त्यसलाई पछि आएर देखाउँला भनेर गयो। उनीहरूले चाहिँ अब हाम्रोमा गेस्ट छैन, अस्ति शुक्रबारको कुरो, आज आइतबार, म हिजो पनि बाहिरै छु, आज पनि बाहिरै छु, आएको छैन।
फेरि आउनु भएको छ कि आउनु भएको छैन? अनि कसरी चलाइरहनु भएको छ यो खर्चहरू?
त्यही भन्दैछु, ऋण गरेको छु र यो स्थितिमा त्यसै आउँछ मान्छे, त्यसै बौला जस्तो निस्केर कराउँछ, कोहीलाई इच्छा हुन्छ त्यस्तो
हजुर, अहिलेको अब जुन सर्वोच्च अदालतमा तपाईँको विचाराधीन मुद्दा अब जित्छु भन्ने चाहिँ तपाईँलाई कतिको छ अलिकति हुन्छ नि भित्रबाट
नै। अब दिनुपर्छ नि।
न्याय दिनुपर्छ भनेर लागिराख्नु भएको छ फेरि,
हजुर, मलाई इच्छा आशा थिएन, मलाई अब चाहिँ अब हजुरहरूको पहल छ, मेरा अधिकारकर्मीहरू, महिला अधिकारकर्मीहरू होइन, समाजका वरिष्ठ नागरिकहरूले मलाई हेल्प गर्नु पर्यो, त्यो खबरदारी गर्नु पर्यो भन्नेमा चाहिँ आशा छु। अब
तर तपाईँलाई हराउनुमा त अझै पनि ती माफियाहरूले अझै पनि चक्कल गरिरहेको होला नि त।
छन् छन् छन्, त्यो छोड्दा हो नि त,
फेरि हराइदियो भने के गर्नुहुन्छ?
त्यो हराउने भन्ने म सोच्न सक्दिनँ, किनभने मेरो गल्ती छैन नि, मेरो देखा अब त ऊ गर्नु पऱ्यो नि त, के कारण भनेर दिनु सक्नु पऱ्यो नि त। अब त अनि म अन्तिमसम्म लडिरहन्छु,
भनेपछि तपाईँको माग अनुसार चाहिँ पूर्व प्रधान न्यायाधीश पनि यति बेला कारवाहीको दायरामा आउनु,
आउनुपर्छ।
तर उनी चाहिँ
किनभने एउटा आइमी मान्छेलाई कानुन न्यायालयको न्यायाधीश भनेको मान्छे त भगवान हो नि त, भगवान भनेर पो जान्छ त न्याय माग्नलाई होइन। एउटा आइमै मान्छेलाई यसरी अन्यायमा रोडमा भौतारेर रुने बनाउने पनि न्यायाधीश हुन्छ? किन फालियो, किन हेरिएन यो आइमेलाई परेको छ, मैले 17 नम्बरमा पारी पाउँ श्रीमान भनेर दिँदा के रहेछ भनेर किन हेरिएन न्यायालय, किन फालियो मेरो फाइल?
भनेपछि पूर्व प्रधान न्यायाधीशले फालिदिनु भयो, तपाईँको आँखा अगाडि फालिदिनु भयो, डस्टबिनमा हालिदिनु भयो।
हजुर फालिदिनु भयो, फालिदिनु भयो, डस्टबिनमा भन्नाले यहाँ अब यहाँ बसेर जे होस् मलाई देखाइदिनु भयो कि हेर्दिनँ भन्नुभयो, यसो गर्नुभयो भनौँ न। डस्टबिनमा त किन फालिन्थ्यो र फाइल त हुनु पऱ्यो नि त्यहाँ होइन, किन लम्ब्याउने यसरी मेरो फाइल? हाम्रो कानुनी सल्लाहकारहरूले श्रीमान पदमालाई यसरी अन्याय भयो भनेर फाइल उ गर्ने बित्तिकै यस्तो गरेर किन लम्ब्याउने? तलै मेरो त्यति बेला पुनरावेदनमा थियो, मेरो तलै टुङ्ग्याइदिने, छिटै टुङ्ग्याइदिने। कारण के हो छिटो टुङ्ग्याउने? खै त मलाई न्याय छिटो टुङ्गेर मात्रै भयो त, मलाई न्याय चाहिएन किन? अब त सबैले खानुहोस् न, सबैजना गएर ब्याङ्कबाट ऋण लिन पाइँदो रहेछ, नतिर्न पनि पाइँदो रहेछ, अदालतले पनि छुट दिँदो रहेछ त, अनि खाउँ न त फेरि हामीलाई पनि दियोस् कि भने मलाई अन्याय दियोस् कि भने यो सबै यो खेल यो तरतम बन्द गरोस् होइन। मेरो सोधाइ न्यायाधीशहरूले एउटा आइमै त्यो एउटा आइमै मान्छेले के छ कस्तो प्रमाण हेरिँदैन, मागिँदैन, सूचना नदिएको भनेर एकैतालमा हराइन्छ कि प्रमाणहरू ल्याऊ भनेर आदेश गरिन्छ।
भनेपछि तपाईँलाई अझ धेरै प्रमाणहरू मागेको भए बरु त्यो प्रमाण ल्याउनु
प्रमाण जुटाउन सक्छौँ नि हामीले, के कारणले भनेर प्रमाण मागिँदैन, तर प्रमाण होइन कि त्यही चेपेर न मलाई थाहा भयो मेरा कानुनी सल्लाहकारहरूले तैँले तँलाई घाँटी रेटियो, तेरो गला रेटियो, तेरो न्याय तैँले पाउँदैनस् भनेपछि मैले मेलमिलापमा पनि राखेँ। अब मेरो परेको पैसा र मेरो साउ ब्याज अनि मैले त्यहाँ खर्च गरेको दिनुहुन्छ कि भनेर मेलमिलाप पनि राखेँ, दिनुहुन्न, एक रुपियाँ नदिकन हटाउने मनसायले न उसले त न्यायाधीशसँग सेटिङ गरिसकेपछि त अनि होइन ऊ यहाँ किन लम्ब्याउने, किन जसको मुखमा पनि यो न्यायाधीशको मुखमा पनि लम्ब्याउने, मेरो विपक्षीको मुखमा पनि लम्ब्याउने, किन लम्ब्याउने, बेन्चबाटै सिद्ध्याउने भन्छ। कारण के हो त्यो लम्ब्याउनेको? सबैको मुखमै लम्ब्याउने, यहाँ लम्ब्याउने र छोट्याउनेको कुरा होइन नि, यहाँ त न्याय र अन्यायको कुरा छ नि।
अब चाहिँ कहिले हुन्छ फैसला त?
अब यो 14 गतेको छ, पेशी हेरौँ। अब आशा छ मलाई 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 यति धेरै बौला जस्तो कराउने केही न्यायाधीशको विरुद्धमा बोल्ने केही पनि रहर छैन, तर पनि जसले मलाई मर्नु र बाँच्नुको दोसाँधमा पुर्याउने न्यायाधीशको लागि छाती खोलेरै बोल्छु, किनभने उहाँहरूको आँखा कानुनको न्याय भगवान हुनुहुन्थ्यो भने मलाई अन्याय दिनुहुन्थेन। मैले त साँच्चीकै मानेको थिएँ कानुनी देखिँदैन भगवान्लाई त आँखाले, न्यायकर्ताहरू यसरी देखिनु भएको छ न्याय दिनुहुन्छ भन्ने मलाई सोचेको थिएँ, तर भएन मलाई।
हस्,